नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपालाई खारेज गरिसकेपछि नेकपा एमाले र माओवादी केन्द्र आआफ्नै अस्तित्वमा फर्किएका छन् भने नेपालको राजनीतिक वृत्तमा एउटा नयाँ तरङ्ग भनौँ अस्थिरता पैदा भएको छ। एकपछि अर्को विवादमा मुछिँदै आएको राजनीतिक दलमा भद्रगोल पैदा भएको छ। यता देशको चिन्ता छाडेर आफ्नै दुनो सोझ्याउने खेलमा लागेका राजनीतिक पार्टीको अस्तित्व के हुने जनचासोको विषय बनेको छ भने अझै पनि यिनै राजनीतिक पार्टीले आत्मा आलोचना गरेर अघि बढ्ने कि एक अर्कामै तुस राखेर बस्ने भन्ने प्रश्न पनि खडा भएको छ। यता निर्वाचन आयोगले अदालतको फाल्गुन 23 को निर्णय कार्यान्वयन गर्दै सत्तारूढ दललाई 15 दिनभित्र आफ्नो दल अदावधि गर्न पत्राचार पनि गरेको छ। अब यो अन्यलताका बीच राजनीतिक पाटो कसरी अगाडि बढ्छ, को बलियो भयो, को कमजोर भयो, आज हामी यिनै विषयमा छलफल गर्न हामीले निम्त्याएका छौँ नेकपा एमालेका नेता तथा सांसद शेर बहादुर तामाङलाई। तामाङजी, स्वागत छ।
शुभ प्रभात।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
यही अहिले त पार्टीको खास गरी स्थानीय तहमा आफ्नो सङ्गठन निर्माण विस्तार नै हो र यो विकसित परिस्थितिमा कार्यकर्ताहरूलाई पार्टीका दृष्टिकोणहरू पुर्याउने र उहाँहरूलाई त्यो अनुसार सङ्गठित भएर आफ्नो पूर्ववत काममा खट्नको लागि निर्देशन दिने, यी सबै कामहरूमा हामी व्यस्त छौँ अहिले।
तपाईँ पनि एक प्रभावशाली नेताको नाताले अहिले जता पनि राजनीतिक विवादले चर्चा पाएको छ र भनौँ मैले भर्खरै पनि भनिहालेँ, देश र जनताको चिन्ता गर्न छाडेर, देश र जनताको सहज एउटा वातावरण, देशको विकास गर्न छाडेर सबै राजनीतिक दलका नेताहरू सत्ता समीकरणको खेलमा लागेका छन्। प्रश्न भन्नुपर्दा, यहाँले मनन गर्नुपर्दा अहिलेको हाम्रो देशको राजनीतिक अस्थिरता देख्दाखेरि यहाँ एउटा प्रभावशाली नेताको नाताले अलिकति ग्लानि हुँदैन यहाँलाई?
अब दृष्टिकोण मुख्य कुरा हो र मान्छे आफ्नो लागेको दृष्टिकोणको पक्षमा एक्लै भए पनि उभिने आँट गर्छ र साथीसँगी जोड्छ। त्यो दृष्टिकोणको पक्षमा धेरै मान्छेहरू जोडिन्छ भने त्यो अनुसारको पार्टी बनाउन तयार गर्छ र हाम्रो अहिलेको संविधानले हामीलाई त्यही अधिकार दिएको, बोल्ने अधिकार दिएको छ, तपाईँलाई दृष्टिकोण राख्ने अधिकार दिएको छ, त्यो अनुसार सङ्गठन खोल्ने अधिकार दिएको छ, पार्टी खोल्ने अधिकार दिएको छ, त्यो अनुसार अगाडि बढ्ने हो। त्यसैले त्यो अनुसार दृष्टिकोण मिल्नेहरूको बिचको पार्टी बन्ने नै प्रक्रिया हो र त्यो बन्ने प्रक्रियामा हिजो कम्युनिस्ट पार्टीहरूको बिचमा एउटा दृष्टिकोण मिलेर एक ठाउँमा बसौँ न त भन्ने एउटा जुन परिस्थिति देखा पर्यो, त्यसले राम्रै गर्यो, हामीले त्यसलाई स्वागतै गऱ्यौँ, जनताले पनि स्वागत गरे। तर जब कतिपय चिजहरू हामीले मिलाउने बेलाका राम्रोसँग मिलाउन सकेनौँ होला, हामीले त्यसलाई जसरी मैले त्यसलाई भन्ने गरेको छु, राम्रो दृष्टिकोणको अनुपात मिलेन होला, सङ्गठनको अनुपात मिलेन होला, तपाईँ मनोविज्ञानको अनुपात मिलेन होला, कार्यशैलीको अनुपातहरू मिलेन होला, त्यस कारणले हामी एक ठाउँमा रहने खालको स्थिति बनेन। फेरि पनि अब त्यो मिलाएर बन्छ, एक ठाउँमा बस्ने कुरा चाहिँ अगाडि बढ्छ भने त निर्वाचन आयोगले अहिले अदालतको फैसला अनुसार, सर्वोच्चको फैसला अनुसार निर्वाचन आयोगले चाहिँ फैसलाले पनि त्यही भनेको छ, तिमीहरू पूर्ववत अवस्थामा रह्यौ, तर अब फेरि नयाँ एकीकृतै भएर जान्छौ भने त अब जाऊ भनेकै छ। निर्वाचन आयोगले आह्वान गरेको छ, 15 दिनभित्रको म्याद दिएको छ। हामी पूर्ववत रूपमा फेरि एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकीकरणै हो भनेर जाने हो भने त नेताहरू बस्नु पर्यो दुईतिरका, होइन? त्यस पछाडि त्यो अनुसारको फैसला गर्नु पर्यो। त्यो फैसलाको आधारमा 15 दिनभित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, अरू कुनै नाम, हाम्रो नाम चाहिँ यो है, किनभने जुधेको कारणले अब ऋषि कटेलजीको नाम भयो त्यो, होइन, पार्टी भयो, त्यस भएको कारणले अब यो नाम जुधेको कारणले हामी चाहिँ एकीकृतै हौँ, त्यस भएको कारणले हामी एकीकृत भएको कारणले चाहिँ हामी यो नाम चाहिँ हाम्रो चाहिँ दर्ता गरी पाऊँ भनेर निर्वाचन आयोगमा जानु पर्यो। तर परिस्थितिले त्यस्तो त बनेन। हिजो हामी एकै ठाउँमा हुँदाखेरि फुट्नको लागि चाहिँ तपाईँको चाहिँ एकदम तानातान गरिरहेका थियौँ, दाम्लो चुडाले प्रयत्न गरिरहेका थियौँ। भनेपछि अब सायद एक ठाउँमा बस्ने स्थिति बन्दैन होला र केही समयको लागि अथवा केही वर्षको लागि हामी अलग्गै ढङ्गले नै जान्छौँ होला। नेकपा एमाले आफ्नो सङ्गठन सुदृढ गर्दै विचार गर्दै अगाडि बढ्ला र नेपालको वामपन्थी आन्दोलनमा ध्रुवीकरण चाहिँ सुरु भयो। अब यसले के ध्रुवीकरण सुरु हुन्छ भने नेकपा एमाले एउटा जनताको बिचमा लोकप्रिय पार्टीकै रूपमा स्थापित पार्टी हो र यो पार्टीले आफूलाई आफ्नो जनमत यसले गुमाउँदैन, झन् गेन गर्छ। र अब अरू कतिपय राजनीतिक पार्टीहरू जब अब नेकपा माओवादी केन्द्र अब एक्जिस्टिङ पार्टीको रूपमा आउँछ, किनभने 53 सांसद सहितको एउटा दल संसदभित्र तेस्रो दल त हो, त्यसो भएकोले उहाँले तेस्रो दल कायम गर्छ कि गर्दैन र यदि कायम नगर्ने हो भने मलाई लाग्छ त्यहाँका चाहिँ अब हामीसँग धेरै देशभरिका कार्यकर्ताहरूसँग सम्पर्कमा छ। हिजो कमसेकम 3 वर्ष सहकार्य गर्दा पूर्व एमाले तर्फका लिडरहरूको व्यवहार, त्यसका कार्यकर्ता, त्यसको जनमत होइन, त्यो सबै हेर्दाखेरि उहाँहरू पनि अब अर्कै पार्टी बनाएर अथवा माओवादी केन्द्रै बनेर एक्जिस्ट गर्छ जस्तो उहाँहरूलाई लागेको छैन। त्यसमाले देशभरिका सम्पर्क हुँदाखेरि छिटै मलाई के लाग्छ केही महिनाभित्रै केही दिनभित्रै पूर्व माओवादीतर्फका जिल्ला कमिटीहरू जुन बन्छन् र त्यहीभित्र छलफल हुँदै सिँगै जिल्ला कमिटीहरू चाहिँ नेकपा एमालेमा प्रवेश गर्यो भन्ने खालको समाचारहरू अब बिस्तारै बढ्नेछ। र यसले के हुन्छ भने कम्युनिस्ट पार्टी बिचको ध्रुवीकरण चाहिँ अब सुरु हुन्छ। र हिजो एकता गरेर ध्रुवीकरण गर्न खोजेका थियौँ होइन, तर माथिल्लो तहमा मैले अघि भने कतिपय रेसियोहरू नमिलेको कारणले, अनुपातहरू नमिलेको कारणले हामी फुट्ने ठाउँमा पुग्यौँ। र अब चाहिँ नेकपा एमालेको अगुवाईमा कम्युनिस्ट पार्टी बिचको चाहिँ ध्रुवीकरण हुन्छ र त्यो चाहिँ तपाईँको चाहिँ फेरि पनि मलाई लाग्छ 74 सालको जुन निर्वाचन परिणाम थियो त्योभन्दा राम्रो परिणाम चाहिँ नेकपा एमाले एक्लैले ल्याउने, एक्लैले किन ल्याउने भन्दा अरू सबै पार्टीका, अरू कम्युनिस्ट पार्टीका चाहिँ सदस्यहरू त्यसमा ध्रुवीकरण हुने स्थिति बन्छ।
जस्तो निर्वाचन आयोगले अब 15 दिनभित्र पार्टी एकीकरण गर्ने हो भने अदावधि गर्नको लागि निर्वाचन आयोगले आह्वान गरिसकेको अवस्थामा यहाँले भर्खरै भन्नुभयो अब पार्टी एकीकरण हुने कुनै सम्भावना छैन भन्नुभयो। के यो सम्भावना नै नभएको हो अथवा चाहिँ अझ सहमतिको बाटोहरू थुप्रै छन्, खुला छन्, कि तपाईँहरू गर्नुहुन्छ या गर्नुहुन्न?
होइन, प्रश्न हामीले के देख्यौँ भने हिजो एकीकरणै हुँदाखेरि अदालतको फैसला अगाडि हामी त चुडाल्ने प्रयत्नमा थियौँ नि होइन, नेताहरू अलग अलग कार्यक्रम गरेर चाहिँ एकदम दोषारोपण गर्दै हुनुहुन्थ्यो नि होइन।
एकीकरण किन भयो त?
मैले सुरुको कुरा फेरि जान्छु र त्यो त्यस्तो अवस्थामा थियो नि, त्यो अवस्थाबाट आज फेरि एकाएक रातारात फेरि चाहिँ अब होइन हामी संयुक्त, हामी एकीकरणै भएको हो र हाम्रो पार्टीको नाम यो भनेर जाने स्थिति मैले तत्काललाई देखेको छैन।
एकीकरण के का लागि?
भलै पछि कुनै बेला अब होइन जनताको बिचमा जाँदा, लोकप्रियता जाँच्ने कुरा हुँदा, जनताको मतमा जाँदाखेरि आफू ठक्कर हन्डर खाए पछाडि फेरि पनि पार्टीहरू होइन हामी त मिल्नै पर्ने रहेछ भन्ने ठाउँमा आउने एउटा समय आउला होइन, तर 15 दिनभित्रै यो सबै परिघटना घट्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन। हो, तपाईँले भन्नुभयो कि किन एकीकरण भयो त पहिला भन्ने कुरामा हो, नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन मूलत तपाईँको चाहिँ दुई धारको कम्युनिस्ट आन्दोलनै हो। नेकपा एमालेको धार जब झापा आन्दोलनदेखि होइन, सुरुवातमा त अब पुष्पलालले गठन गर्दाखेरि हामी नेपाल कम्युनिस्ट पार्टीकै नामबाट, एउटै कम्युनिस्ट पार्टीको नामबाट आयौँ, तर पछाडि तपाईँको चाहिँ विभाजन हुँदै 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 गए पछाडि झापा आन्दोलन हुँदै तपाईँको चाहिँ मूलत नेकपा एमालेको धार त्यति बेला अब त्यो हुँदै कोशीको कोअर्डिनेसन केन्द्र हुँदै त्यसपछि नेकपा माले हुँदै त्यसपछि तपाईँको चाहिँ क्रमैसँग त्यसले विकास हुँदै आएर नेकपा माले भएपछि 47 सालमा आएर मार्क्सवादीसँग एकीकरण मनमोहन अधिकारी जस्ता एउटा नेताहरू चाहिँ हामीले पायौँ, एउटा पाका चाहिँ नेताहरू पायौँ। त्यस पछाडि हामीले त्यसलाई एमाले बनाएर जब त्यो एमालेको धार र मदन भण्डारीले जनताको बहुदलीय जनवाद जस्ता एउटा चाहिँ एउटा दर्शन दिइसके पछाडि हामीले त्यो दर्शनकै आलोकमा दीक्षित भएर हामी आयौँ, एउटा धार यसरी आयौँ, लोकप्रिय पनि भयौँ, सरकार गठन गऱ्यौँ, जनताको बिचमा काम पनि गरेका छौँ। हामीले गरेका सरकार बनाउँदाखेरिको मनमोहन अधिकारीको सरकारदेखि लिएर जति जति बेला एमाले चाहिँ नेतृत्व गरेर सरकार चलाउन पाएको छ, केही न केही राम्रो कामहरूको सुरुवात भएको छ र आज तपाईँको चाहिँ केपी ओलीको नेतृत्वमा छ भन्नेले भन्छन् गरेन, केही पनि गरेन, तर फेरिस्तै सुनाउने हो भने चुनावमा जानको लागि, जनताको बिचमा चुनावमा जानको लागि हामीले कुनै हेजिटेट हुनुपर्ने चाहिँ मलाई लाग्दैन। त्यसैले त्यो धार विकास भएर यत्रो लोकप्रियता हासिल गर्यो। हो, अर्को धार अलि रेडिकल धार थियो, अलिकति बन्दुकबाटै भए त सत्ता चाहिँ कब्जा गर्नुपर्छ, सत्ता लिन सकिन्छ भन्ने दृष्टिकोण बोक्ने धार, त्यो धारको नेतृत्व हिजो मोहन विक्रम सिंहहरूले गरे, के गरे, अगाडि हुँदै हुँदै आउँदा पछि पुष्पकमल दाहालहरूले चाहिँ नेतृत्व गरेर 52 सालदेखि हामी दीर्घकालीन जनयुद्धै भन्ने नीति लिएर, तर 62 63 आउँदा नआउँदै यो चाहिँ यो नीति फेल हुने रहेछ नहुने रहेछ भनेर उहाँहरू पनि शान्ति प्रक्रियामा आउनुभयो, ब्यालेटमा विश्वास गर्न आउनुभयो। र मूलत ब्यालेटमा विश्वास गर्ने भने त जबजको धारमा उभिएकै हो उहाँहरू पनि, नाम जेसुकै राखौँला तर जनताको बहुदलीय जनवादको धार जुन थियो त्यो धारमा उभिएको हो। तर पछि फेरि कार्यशैलीहरू जुन मैले अघि अनुपातका कतिपय कुराहरू गरेँ, यो सबै नमिलिसके पछाडि अब हामीलाई त लाग्यो दुईटा कम्युनिस्ट धार जसरी विकास भयो त्यसलाई एकीकरण गर्न पाए यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले विकास हुन्थ्यो र यसले समाजवाद साम्यवादसम्मको लक्ष्यमा अगाडि जान सकिन्छ। त्यसैले हाम्रै किनभने तपाईँको चाहिँ पार्लियामेन्टभित्र त हामी बहुमतमा थियौँ, हामी राम्रो अवस्थामा थियौँ। हिजो संविधान सभाभित्र कम्युनिस्टहरूको राम्रो उपस्थिति थियो, त्यसैले संविधानमा हामीले समाजवाद उन्मुख भनेर संविधानमा लेख्न सक्यौँ र समाजवादी कार्यक्रमहरू लागू गर्न लागि चाहिँ एकीकरण भएर जाँदाखेरि यसले चाहिँ राम्रो सन्देश दिन्छ होला, राम्रो परिणाम दिन्छ होला भनेर हामीलाई लाग्यो। तर एकीकरण पश्चात हामीले त्यो समाजवादी कार्यक्रमहरू लागू गर्नुको साटो हामी आफू आफै झगडा गर्न थाल्यौँ, होइन? आफू आफै कार्यक्रम लागू गर्ने कार्यक्रमको बारेमा बहस हुने, होइन? तपाईँसँग चाहिँ बहस गर्दाखेरि के चाहिँ समृद्धिको कार्यक्रम लागू भयो त, समाजवादको के लागू भयो त भन्ने तपाईँको प्रश्न र मैले त्यसमा उत्तर दिन पाएको भए क्या गजब हुन्थ्यो होला। आज तपाईँहरू किन एकीकरण भएको ठाउँमा पुरा नै फर्केर, होइन, अनि तिमीहरू चाहिँ राजनीतिक कुरामा किन झगडा गरिरहेछ भन्ने कुरामा हामी बहस भयौँ नि।
जनताको बहुदलीय आधारभूत आवश्यकता पुरा गर्नको लागि नै तपाईँहरू चाहिँ एकीकरण हुनुभएको हो नि। तर आज यहाँले भन्नुभयो अघि कामको फेरिस्त, काम नगरेको भन्न मिल्दैन, काम भएको छ। तर जुन हिसाबले सुखी नेपाली समृद्ध नेपाल बनाउने स्वर्णिम सपना पुरा गर्ने र परिवर्तनमुखी नारा, त्यसलाई त अलिकति ओझेलमा पारिएकै हो नि।
अब चाहिँ त्यो नाराले सार्थकता लिन्छ भन्ने मलाई लाग्छ, किनभने दुई दलबीचको एकीकरणमा जुन खालको चाहिँ हामीले राम्रोसँग एकीकरण मिक्स हुन्छ नि, मिक्सचर, जस्तो तपाईँको बालुवा र सिमेन्ट मिलाउँदा पनि बालुवाको मात्रा र सिमेन्टको मात्रा मिलेन भने त घर त बन्दैन त, होइन? बन्दैन। त्यसैले मिक्सचर गर्दाखेरि त्यसको मात्रा त मिलाउनै पर्यो नि। हरेक मिक्सचरमा तपाईँले मात्रा नमिलाए कुनै एउटा रङ तपाईँको चाहिँ रङ बनाउँदाखेरि त्यसमा मिक्स तपाईँले चाहिँ होइन, त्यसको चाहिँ मिक्सचर राम्रोसँग हुन सकेन, त्यसमा चाहिँ राम्रो मात्रा मिलाउन सकेन भने त त्यो मिक्स हुँदैन, त्यसले चाहिँ तपाईँको चाहिँ परिणाम दिँदैन के। त्यो परिणाम नदिने खालको सायद मिक्स भयो होला हामी। त्यसैले अब परिणाम दिनको लागि अब मिक्स हुँदा पनि परिणाममुखी मिक्स होस् भन्ने कुरामा त यो आजको चाहिँ तपाईँको चाहिँ सर्वोच्चको फैसलापछि दलहरूलाई सचेत गरायो नि कि तिमीहरू यदि मिल्छौ भने परिणाममुखी मिक्स गर, मिलाऊ। तर अब जुन ढाँचाको हाम्रो मिलावट थियो त्यसले त राम्रो भएन, परिणाम राम्रो दिन सकेन हो। अब चाहिँ तपाईँको चाहिँ दललाई खास गरी नेकपा एमाले केपी ओलीको नेतृत्वमा रहेको नवौँ महाधिवेशनदेखि केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले, यसको जनमत जस्ताको तस्तै छ, यसको साङ्गठनिक आधार जस्ताको तस्तै छ, यसको हिजोको सङ्गठित सदस्यहरूको आधार जस्ताको तस्तै छ। हामी त छिटै केन्द्रीय कमिटीको बैठक बस्छौँ र पूर्ववत कमिटीहरू जे हो त्यो सबै कमिटीहरू हामी जस्ता तस्तै चाहिँ हामी चाहिँ त्यसलाई रिभाइभ गर्छौँ, त्यसको सदस्यताहरू रिभाइभ गर्छौँ, त्यसको सङ्गठनको संरचनाहरू रिभाइभ गर्छौँ र अनि त्यस पछाडि हामीले केन्द्रीय कमिटीले आह्वान गर्छौँ कि तल अब सदस्यता वृद्धि अभियान सुरु हुनेछ। त्यसको सँगै तलका मातहतको कमिटीहरू सबैलाई अब चाहिँ सदस्यताहरू नयाँ थपिसके पछाडि अधिवेशनको एउटा माहौलमा हामी लिएर जान्छौँ र अनि त्यस पछाडि तपाईँको चाहिँ क्रमैसँग हामी राष्ट्रिय महाधिवेशनको चाहिँ तर्फ हामी अगाडि बढ्छौँ र एउटा चुस्त दुरुस्त एउटा सङ्गठनको चाहिँ ढाँचाभित्र, किनभने यो पार्टी हिजो सङ्गठनमा व्यापक रूपमा एउटा व्यवस्थित सङ्गठन भएको पार्टी हो।
अब के यसरी बुझ्न सकिन्छ अब प्रधानमन्त्री ओली सर्वोच्चको निर्णयपछि झन् बलियो बनेर आउनु भएको?
अब उहाँ त कहिले पनि म निर्दो देखिनँ उहाँलाई चाहिँ, किन उहाँ जस्तो एउटा नेपालको राजनेतामा जुन नेतृत्वमा पाउने गुण चाहिँ उहाँ हामीले पनि सिक्नु लायकको धेरै गुणहरू छ उहाँसँग।
बलियो कसको लागि?
त्यसो भएको हुनाले अब केपी ओली चाहिँ सधैँभरि बलियो नै हो, केपी ओली सधैँभरि बलियो हो र हो पार्टीभित्र अब केपी ओलीले अगाडि सारेका दृष्टिकोणहरू उहाँले त मलाई लाग्छ यो बिचमा केपी ओलीले जुन स्ट्यान्ड लिनुभयो नि, जुन स्ट्यान्डका साथ नेकपा एमाले बचाउने जुन अभियानमा उहाँहरू लाग्नुभयो नि, अब थियो हिजो हामी एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्न बाध्य भयौँ 3 वर्ष, तर पनि हामी त्यो एमाले मनोविज्ञानबाट सुरु भएको जनताको बहुदलीय जनवादको मनोविज्ञान र त्यो धारको विकास गरेर आएको पार्टी हो।
अब त झन् पार्टीमा
त्यसैले त्यसलाई जोगाउनको लागि उहाँले त्यो पार्टी मात्र जोगाएन, त्यसको लिडरसिप सबैलाई जोगाउनु भयो उहाँले। लिडरसिप र त्यसका तल तल कार्यकर्ता चाहिँ हिजो विभाजन हुने तहमा जाँदाखेरि अब प्रचण्डसँग लाग्न तयार भएका कैयौँ नेताहरू अब उहाँहरूको समेत राजनीति जोगियो। अब हिजो तपाईँको चाहिँ साँच्चै विभाजन भएर प्रचण्डसँगै उभिने स्थिति हुँदाखेरि जुन दृष्टिकोण जुन धारमा विकास भएर आएका नेताहरू हुनुहुन्थ्यो, हिजो लामो समय उहाँहरूले नेतृत्व गरेको पार्टी अब त्यो पार्टीलाई गाली गर्दै अर्को पार्टीमा उभिनुपर्ने स्थितिमा थियो नि त हिजो। तर आज तपाईँको परिस्थितिले कस्तो निर्माण गर्यो, उहाँहरूको समेत सबैको राजनीति जोगिया छ। तल तल कार्यकर्ताहरू जो चाहिँ प्रचण्ड अथवा माधव नेपाल जो एकै ठाउँमा उभिरहँदाखेरि हामी माधव नेपालका मान्छे हौँ भनेर त्यता उभिन तयार भएका कार्यकर्ताको पनि राजनीति जोगिएको छ। त्यसैले यो त यति ठुलो तपाईँको चाहिँ एचिभमेन्ट। त्यसैले तपाईँले भन्नुभएको कुरामा सत्य हो कि केपी ओली आज वास्तवमा यो मुलुकले एउटा प्राप्त गर्नुपर्ने एउटा नायकको रूपमा, एउटा चाहिँ राजनेताको रूपमा हामीले प्राप्त गरिरहेछौँ।
तर दाहाल नेपाल पक्षले त यसलाई विरोध गरिरहेको अवस्था छ। अब केपी ओलीलाई झन् पार्टीमा चाहिँ अझ मुस्किल बनाउने, दबाब दिने जुन भन्ने कुराहरू आइरहेका छन्, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब यस्तो त यो
अब प्रधानमन्त्रीबाटै हटाउने जुन किसिमको चाहिँ सहकार्य गर्ने एउटा भइरहेछ, कामहरू भइरहेछ, यसलाई चाहिँ कसरी हुन्छ?
होइन, नेकपा एमाले भित्र त अब प्रधानमन्त्रीको विकल्प अथवा केपी ओलीको विकल्प, पार्टी नेतामा उहाँको विकल्प, यो सम्भवै नहुने कुरा हो।
प्रधानमन्त्री केपी
यो चर्चा समेत हुँदैन। किनभने हामीले जुन ढङ्गले उहाँले चाहिँ यो पार्टीलाई बचाउनु भयो नि, अब उहाँ बाहेक अर्को विकल्प अहिले नै चर्चा हुँदैन। जहाँसम्म सरकार प्रमुखको कुरा छ, पार्टी अब भनौँ न सरकार कसरी गठन हुन्छ भन्ने कुरा छ, प्रश्न छ। हामी केपी ओलीलाई प्रधानमन्त्री मानेर कुनै दल आउनुहुन्छ, किनभने अहिले पनि माओवादी केन्द्रले केपी ओलीलाई माथि अविश्वास छ, हाम्रो चाहिँ तपाईँको चाहिँ समर्थन फिर्ता लियौँ त भनेको छैन। उहाँहरू पनि त्यही सरकारमा बसेर हामी संयुक्तै जान्छौँ भन्नुहुन्छ भने ओके, हामीले कुनै त्यसमा हुँदैन भनेर भनेको छैनौँ। त्यसै कुनै दल विशेष केपी ओलीलाई प्रधानमन्त्री मानेर आउनुहुन्छ, हामी यो सरकार 2 वर्षसम्म लान्छौँ। हामीले सुरु गरेका, केपी ओलीले सुरु गरेका कैयौँ विकास निर्माणका ठुला आयोजनाहरूको एउटा स्टेजसम्म हामी पुर्याउँछौँ। धेरै अधुरा ठुला आयोजनाहरू हामी सम्पन्न गर्छौँ। जनताका जनजीविकाका सवालका पनि धेरै कुराहरू हामी लागू गर्छौँ र हामीले निर्वाचनमा घोषणा गरेका कैयौँ जस्तो सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउँछौँ भनेर पुर्याउँछौँ हामी। मलाई लाग्छ नेक्स्ट बजेटतिरै हामी यस्ता कुराहरू चाहिँ घोषणा गरिदिन सक्छौँ, किनभने हामीले स्रोतहरू अब बिस्तारै चाहिँ हामी प्लस हुँदैछ र हामी यो सबै केपी ओली प्रधानमन्त्रीको नेतृत्वमै हामी सबै गर्छौँ र कुनै दल केपी ओली नै प्रधानमन्त्री हो, हामी यहाँ मिसिन्छौँ, ओके, हामी स्वागत गर्छौँ। त्यो केपी ओली होइन, केपी ओलीले अर्को कसैलाई समर्थन गरेर प्रधानमन्त्री बन्ने ठाउँमा हामी पुग्दैनौँ। र हामी कहाँ पुग्छौँ भने कुनै अरू दलहरू जस्तो
सम्भावना कोसँग छ?
नेपाली काङ्ग्रेस अथवा राजपा अथवा प्रचण्ड, होइन, एक ठाउँ बसेर कसैले प्रधानमन्त्री लिएर अगाडि बढ्नुहुन्छ भने हामीले welcome गर्छौँ त्यो कुरालाई।
नेपाली कङ्ग्रेसले तपाईँलाई साथ देला?
अब अहिलेको नेपाली काङ्ग्रेस एउटा इतिहास भएको पार्टी हो, त्यसमा अलि म्याच्युरिटी छ, त्यसो भएको कारणले अब तपाईँको चाहिँ उसका हरेक निर्णयहरू म्याच्युरिटीपूर्वक नै हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसो भएको कारणले साथ दिने नदिने अथवा कसरी अगाडि बढ्ने भन्ने कुरामा उहाँहरूको आफ्नो दलको कुरा हो, तर निर्णय गरिरहँदाखेरि हतपतमा निर्णय हुँदैन, किनभने यो बिचमा सर्वोच्चले चाहिँ संसद पुनर्स्थापना पश्चात प्रयत्नहरू त हतार हतार भएको थियो नि, तर नेपाली काङ्ग्रेसले हतारमै त आफ्ना भर्डिकहरू त दिएन। त्यस कारणले अलिकति उसले अलि पर्खेर हेरेर अलि मेच्युरिटीपूर्वक नै आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्छ भन्ने हामीलाई लाग्छ। त्यसो हुँदा मैले त्यही भने, सरकार यदि केपी बाहेकको बन्छ, कसैलाई नेता मानेर कोही प्रधानमन्त्री बन्नुहुन्छ भने पनि हाम्रो welcome छ, हामीले स्वागत गर्छौँ त्यो कुरालाई। अथवा केपी ओली नै अब प्रधानमन्त्री हो, हामी कुनै दलले अब हामी सपोर्ट गर्छौँ भने पनि हामी त्यसलाई स्वागत गर्छौँ। त्यसो भएको कारणले यसमा कुनै दुईमत छैन र हामी त सहर्ष ढङ्गले यदि तपाईँको चाहिँ केपी ओली बाहेकको अरू दलहरू मिलेर चाहिँ पार्लियामेन्टमा मूलत अरू के मतलब नेकपा एमाले बाहेक अरू 3 दल हो, त्यसमाले
केपी ओलीले त अविश्वासको प्रस्ताव लिएर आएर प्रधानमन्त्रीबाट हटाउने जुन किसिमको रणनीति तयार भएको छ, यसलाई यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
अहिले त्यो स्टेजमा जाँदैन। केपी ओलीलाई अविश्वासको प्रस्ताव राखेर केपी ओलीलाई हटाउने तर्फको स्टेजमा जाँदैन।
देशमा चुनाव हुन्छ कि हुँदैन अब?
चुनाव त अब 2 वर्षपछि त डेफिनेटली चुनावै हो, होइन? तर त्यो अर्ली इलेक्सन हुन्छ कि भन्ने मान्छेहरूलाई डर लाग्यो होला। म अर्ली इलेक्सनतर्फ गइहाल्नुपर्छ जस्तो लाग्दैन र अब नेताहरूले पनि त्यस्तो दृष्टिकोण बनाएको छैन। हो, सरकार कसैको बहुमत पुगेन भनौँ न, केपी ओली चाहिँ तपाईँको चाहिँ ठुलो दलको हैसियतले 76-3 अनुसारको सरकारमा केपी ओली पुग्यो, त्यस पछाडि ठुलो दल त केपी ओलीकै हो, नेकपा एमालेकै हो, 121 सांसद छ त्यसको, होइन? अनि 121 सांसद भएको चाहिँ दल तपाईँको चाहिँ त्यो दलको हैसियतले केपी ओलीले मतलब सरकार चाहिँ होल्ड गर्छ। अनि केपी ओलीले पनि फेरि त्यस पछाडि त्यो धारा 76 2 3 4 मा त तपाईँको चाहिँ एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ, विश्वासको मत दिएन कसैले पनि भनेपछि त्यसपछि तपाईँले चार अनुसार जानुपर्छ। 4 भने त कोही एउटालाई नेता मानेर जाने हो, त्यो पनि स्थिति बनेन भने त अर्ली इलेक्सनतर्फ जान पनि सक्छ मुलुक। तर अहिले किन यति छिटै अर्ली इलेक्सन जाने, यति छिटै अब किनभने अदालतले एक खालको चाहिँ संसद पुनर्स्थापना गरिदिएपछि हो, केपी ओलीले त्यति बेला पुनर्स्थापनाको पछि लगत्तै नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा विश्वासको मत लिनु पर्यो भन्ने जस्ता धेरै मान्छेहरूको प्रेसर भयो। कतिपयले त सडकैबाट गलत्याउँछौँ पनि भने, होइन? तर तपाईँको चाहिँ केपी ओलीले त्यति बेला राजीनामा दिएको थियो भने चुनाव चाहिँ वैशाख 17-27 तिरै हुने सम्भावना थियो। यदि ठिक छ नि त, अब नैतिकताको आधारमा राजीनामा भने भए वैशाखतिरै चुनाव हुने स्थिति थियो, तर केपी ओलीले त्यो कुरालाई टाल दिनुभएको छ। किन मुलुकलाई अर्ली इलेक्सनमा लगेर, होइन, फेरि ठुलो खर्च हुने कुरामा केपी ओलीले बरु मान्छेले जे जे भने पनि, सडकमा जे जे भने पनि, जो जसले कराए पनि उहाँले यो मुलुकलाई एउटा स्थिरताको लागि नै उहाँले आफ्नो स्टेपहरू, आफ्नो दृष्टिकोणहरू सार्वजनिक गरिरहनु भएको छ।
जस्तो यहाँले भन्नुभयो अब सरकार गठनको लागि प्रधानमन्त्रीले भनौँ न नेकपा एमाले जुनसुकै पार्टीसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्छ र कुनै त्यस्तो पार्टी भएदेखि हामीसँग चाहिँ आउन सक्नुहुन्छ भन्ने धारणा राख्नुभयो।
प्रष्ट हो
नेकपा माओवादी केन्द्रको हकमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ?
होइन, अहिलेसम्म त उहाँहरूले हाम्रो समर्थन फिर्ता लियौँ भन्नुभएको छैन, सरकारमै हुनुहुन्छ। किनभने भलै केपी ओलीको साथमा लागेर बस्नु भएको छ, तर पनि अब उहाँहरू सरकारमा बस्छु चलाउँछु भन्यो भने तपाईँको चाहिँ उहाँहरू आउनु पर्यो, उहाँहरूले चाहिँ वार्तामा बस्नु पर्यो, अथवा उहाँहरूले अहिलेसम्म त समर्थन फिर्ता लिए त भनेको छैन।
उहाँहरू आउनुभयो भने यहाँहरूले के गर्नुहुन्छ?
त्यसो भएको कारणले केही बित्या छैन नि। अब वामपन्थी जनमतलाई फेरि पनि तपाईँको चाहिँ यसले के पनि हुन्छ भने आज सरकारमा संयुक्तै जाने कुराले भोलि पार्टी एकीकरणतर्फ पनि अगाडि बढ्छ र एकीकरण गर्दाखेरि अस्ति अलि 75 जेठ 3 मा गरे जस्तो अलि हतपतमा नहोस्, त्यसका सबै प्रक्रियाहरू मिलाओस्, तल तलका चाहिँ कमिटीहरू पहिल्यै एकीकरण गरेर अनि त्यसपछि मात्र माथि आओस्, यस्ता कतिपय चिजहरू मनोविज्ञानहरू चाहिँ सङ्गठित होस्। ल यो कुरालाई बनाउनको लागि के कोर्स लिन्छ र यो किन कोर्स लिन्छ भने बिचको जुन फुट्ने अभियानमा नेताहरू लाग्नुभयो र त्यति बेला अलग अलग कार्यक्रम गरेर जुन तहको चाहिँ गाली गलौजमा उत्रिनु भएको थियो, जुन तहको पोलापोल गर्नुभएको थियो, तपाईँको चाहिँ एक हिसाबले भन्दाखेरि त पार्टी एउटै, तर पनि तपाईँको चाहिँ त्यहाँ 19 पेजको चाहिँ कतिपय चाहिँ आरोपहरू लगाएर केपी ओलीमाथि त अब सकेसम्म उछित्तो काटेको थियो भन्दै हो।
अनि त्यसमा त नेतृत्वको कमजोरी भयो नि त,
अनि यो सबै चिजको त काहीँ न काहीँ सेटलमेन्ट त चाहिँदो होला, काहीँ न काहीँ फेस सेपिङ त चाहिँदो होला। यी सबै चिजहरू भए पछाडि मैले त्यसैले भने यो 15 दिनभित्रै त अब मैले त्यस्तो सम्भावना देखिरहेको छैन, तर अब कुनै एक दुईवटा इलेक्सन पश्चात असम्भावना भन्ने छैन, फेरि पनि मिल्न सक्छ।
एकीकरण चाहिँ हुँदैन, एकीकरण यो अहिले तत्कालै हुँदैन।
अहिले यो 15 दिनभित्र त मैले देखाएको छैन, तत्काल त हुँदैन, किनभने 15 दिनभित्र जुन खालको चाहिँ हामी जुन रेसियोमा हामी तानिरहेका थियौँ नि हिजो, र अब यसले त एक हिसाबले तपाईँको चाहिँ अलिअलि आफ्नो आफ्नो बनाउने एउटा सहजता पनि पैदा गरिदिएको छ। त्यस्तो स्थितिमा चाहिँ तपाईँको चाहिँ त्यही त मनोविज्ञान र तपाईँको त्यो दृष्टिकोणहरू मिल्न सकेन भने त त्यसले त गाह्रो नै बनाउँछ। त्यसैले प्राविधिक रूपमा माथि टालटुल गरेर मात्र हुँदैन रहेछ भन्ने कुरा त इभन तपाईँको हिजो 3 वर्षको बिचमा हामी तल तल कार्यालयहरू अलग थिए, मान्छेको चाहिँ कार्यक्रमहरू अलग हुन्थे, जबरजस्ती कतै कुनै ठाउँमा चाहिँ हामी मिल्यौँ है भनेर एउटा संयुक्त कार्यक्रम गर्नु थियो। यही सिंहदरबारमा संसदीय दलको कार्यालय अलग अलगै ठाउँमा थियो त, पार्टी त मिल्यायो अनि मिल्यायो। फेरि पनि तपाईँको चाहिँ माओवादीतर्फका कसैले लिड गरेको कुनै कमिटीको कार्यक्रम गर्नु छ भने धुम्बराई हुँदैन थियो, पेरिस डाँडै हुन्थ्यो। एमाले तर्फको कसैले लिड गरेको चाहिँ नेता लिड गरेको कुनै कार्यक्रम औपचारिक कार्यक्रम गर्नु छ भने धुम्बराईतिर हुन्थ्यो। यहीँ सिंहदरबारमा संसदीय दलको कार्यालय अलग अलगै जस्तो थियो, हामी अलग अलगै भेट हुन्थ्यौँ। अब हामी मुस्किलले झुकिएर कुनै मिटिङमै जानु पर्यो भने हिजो माओवादीको पूर्व माओवादीको चाहिँ रहेको चाहिँ संसदीय दलको कार्यालयमा पुग्थ्यौँ बल्ल बल्ल। हामी मूलत भेटघाट गर्ने थालो एमालेकै संसदीय दलको कार्यालयमा भेटघाट हुन्थ्यो, हामी हाम्रो भेटघाट होइन, पूर्व माओवादीतर्फको मान्यज्यूहरूको भेटघाटको थलो नै त्यो पहिलाकै कार्यालयमा हुन्थ्यो। त्यसैले त्यो मनोविज्ञान मिलेकै थिएन र यहीँ सिंहदरबारमा त्यस्तो थियो अवस्था, भन्छ त्यो त तलसम्म त्यही अवस्था थियो। त्यसैले अहिले त अब मिलाउनको लागि चाहिँ मनहरू मिलाउनुपर्छ र त्यसका दृष्टिकोणहरू मिलाउनुपर्छ र त्यसपछि मात्रै मिल्ने रहेछ भन्ने कुरा त अहिलेको यो घटनाक्रमले देखाएको छ र अब केही समय लाग्छ।
अब जुन फाल्गुन 23 गते सर्वोच्च अदालतको निर्णय आयो, यो निर्णयलाई कतिपयले कार्यपालिकाको दबावपछि यो निर्णय आउनुमा कार्यपालिका दोषी छ भनिन्छ, के भन्नुहुन्छ यहाँले?
अब न्यायपालिकाले चाहिँ ठिकै हो, तपाईँको व्यवस्थापिकाले बनाइदिएको अथवा कार्यपालिकाले प्रस्तुत गर्छ कानुनहरूको ड्राफ्ट त कार्यपालिकाले बनाउँछ। हाम्रो अहिलेको सिस्टमले कार्यपालिकाले ड्राफ्ट गरिदिएको कानुन चाहिँ व्यवस्थापिकामा आउँछ, हामीले पारित गरिदिन्छौँ। त्यो कानुनको चाहिँ व्याख्या गर्ने राइट्स फेरि न्यायालयलाई दिएको छ। अब कार्यपालिकाले बनाइदिएकै कानुन हो, त्यही कानुन न्याय तपाईँको चाहिँ अन्तिम रूप दिने व्यवस्थापिकाले गर्छ र त्यसकै व्याख्या गर्ने राइट्स चाहिँ कानुनलाई त तपाईँ न्यायालयलाई दिएको हुनाले अब कानुन त त्यही हो र कानुनमा जे छ, कानुनको अक्षरले के बोल्छ, पुनर्स्थापना गर्दा पनि त्यही प्रयोग गरे होस् न्यायालयले अथवा यो निर्णय गर्दा पनि त्यही प्रयोग गरे हो। कानुनमा के छ, कानुनको अक्षर के छ र व्यवस्थापिकाको तपाईँ विधायिकाको मनसाय भन्ने हुन्छ, त्यो समेतको जाँच गरेर फैसला गर्ने हो। त्यसो भएको कारणले अब न्यायालयले स्वतन्त्रतापूर्वक, त्यसै स्वतन्त्र न्यायालयको अवधारणा छ र स्वतन्त्रतापूर्वक आफ्नो तपाईँको चाहिँ भएको कानुनको चाहिँ व्याख्या गर्ने राइट्स न्यायालयलाई भएको हुनाले यहाँ कसैको दबाब अथवा कसैको के भन्ने रूपमा हामीले हेर्नु पनि हुँदैन र त्यस्तो अनुचित दबाब पनि हुँदैन, किनभने हामी शक्ति पृथकीकरणको सिद्धान्तमा छौँ र त्यस्तो यस्तो अनुचित दबाबले त्यो चाहिँ न्यायालयमाथिको हाम्रो विश्वासमाथि चाहिँ वास्तवमा त्यो ह्रास आउँछ। र त्यस्तो चिज जहाँसम्म लाग्छ कुनै कतै ठाउँबाट त्यस्तो दबाब हो, अलिअलि दबाब त गरे, जस्तो कतिपय निर्णयहरूको सवालमा यसो भ्रिकुटी मण्डपतिर हामीले भेलाहरू गऱ्यौँ, सभाहरू गऱ्यौँ, यस्तो भयो भने भनेर अब च्यालेन्ज पनि गऱ्यौँ, तर त्यो पनि अनुचित कुरा हो, त्यस्तो गर्नु हुँदैन थियो।
तामाङज्यूलाई म एउटा सोध्न चाहन्छु, राष्ट्रियता र स्वाभिमानको सवालमा यो सिङ्गो पार्टी नराम्रोसँग चुक्नुको कारण चाहिँ के होला अहिलेको अवस्थामा?
अब
5 वर्षको लागि मनोनित भएर बनेको सरकार जनमतको कदर त भएन,
मैले के देखेँ भने जनमतको कदर भएन भनिरहँदाखेरि कन्टिन्यू अस्थिरता भयो भन्यो भने केपी ओली कन्टिन्यूमा छ, अब 2 वर्ष प्लस केपी ओली नै जान्छ, सरकारको अस्थिरता त देखिएन। पार्टीहरूको बिचको झगडा थियो, पार्टी आन्तरिक अनि इनर पार्टीभित्र झगडा भयो, केही फरक परेन, झगडा भयो। त्यसमाले दैनन्दिन काम गर्ने कुरामा, ठुला आयोजनाहरू सम्पन्न गर्ने कुरामा, अलि ठुला आयोजनाहरूको सुरुवात गर्ने कुरामा, सानातिना पनि विकास निर्माणका कैयौँ आयोजनाहरू अथवा पुनर्निर्माणको तपाईँको चाहिँ यत्रो ठुलो जटिल विश्वकै त्यो पुनर्निर्माण, तपाईँ भूकम्प पछिको चाहिँ यस्तो प्राकृतिक डिजास्टर पछिको चाहिँ पुनर्निर्माण ठुलो पुनर्निर्माण हो यो, र यसको अगुवाई र यसको सम्पन्नता ल हेर्नुहोस् त, होइन? त्यसैले यो त सबै कन्टिन्यू आफ्नो वेमा छ त, ठिक छ, घरभित्र झगडा चलिरहेको छ, तर पनि बाहिर काम गर्ने कुरामा त त्यो त कन्टिन्यू चलिरहेकै थियो।
तर सोचे जति व्यवहारिक रूपमा त हुन सकेको छैन।
हो, यो यसको कुरामा त म पनि स्वीकार गर्छु, किनभने जुन रफ्तारमा हामीले अझै गेन गर्नु पर्थ्यो, जुन रफ्तारमा हामीले चाहिँ लिन सक्नु पर्थ्यो, अलिअलि घर झगडाले त्यसमा असर परेकै हो र त्यो कुरा हामीले स्वीकार्नुपर्छ। हामी बिचको झगडाको कारणले हामीले गर्नुपर्ने समाजवादी मोडेलका कैयौँ कार्यक्रमहरू लागू गर्न सक्थ्यौँ। जनजीविकाको सवालमा युवाहरूलाई रोजगारी विदेशको भूमिमा होइन, अरबको खाडीको चाहिँ 50 डिग्रीको उसमा होइन, रोजगारी यही मुलुकमा छ भनेर हामीले कार्यक्रम दिन सक्नु पर्थ्यो।
त्यो किन भएन? कसको कमजोरी हो यो?
हो, यसमा कतिपय चिजहरू हामीले मुलुकको चाहिँ आफ्नो क्षमतालाई, आफूसँग भएको पोटेन्सियलिटीलाई हामीले चिन्न सकिरहेका छैनौँ।
नेताहरूको आचरणमा दोष आउँछ नि यसले।
आचरण र क्षमता पनि हो, किनभने जसले जिम्मेवारी लियो, जिम्मेवारी लिनेहरूमा त्यो गर्न सक्ने क्यापासिटी र त्यसको त्यो खालको एउटा दृष्टिकोणको जरुरी हुँदो रहेछ। ले हामी अहिले पनि देखिरहेका छौँ, यो मुलुकलाई, यो नेपाल भन्ने राष्ट्रलाई कुनै पनि मुलुकको, कुनै पनि विदेशीको एक कौडी अनुदान वा ऋण हामीले लिनै पर्दैन। अहिले झन्डै 13 खरबभन्दा बढीको हामी वैदेशिक ऋण हामीसँग छ। म त के भनिरहेको छु, एक वर्षमा तिर्दिन्छौँ त्यो सबै वैदेशिक ऋण।
प्रत्येक व्यक्तिको टाउकोमा रहन्छ अहिले,
त्यो व्यक्तिले तिर्नु पर्दैन, होइन? अब भन्न त्यो क्यालकुलेसन हिसाब गर्दा तिम्रो टाउकोमा यति ऋण परेछ भन्छौँ हामी, तर अब व्यक्तिले त परेन।
तर सरकारले थुपार्यो नि।
तर पनि तपाईँको चाहिँ त्यसलाई राज्यले एउटा प्लानिङ गर्दाखेरि, राज्यले कुनै एउटा इस्युमा तपाईँको चाहिँ यो गर्छौँ भनेर राज्य आयो भने मैले त भनिरहेको छु एक वर्षमा त्यो ऋण हामी चुक्ता गरिदिन्छौँ। त्यो एक वर्षमा ऋण चुक्ता गरिदिन्छौँ मात्र होइन, कुनै पनि ऋण अब विदेशबाट लिँदैनौँ, कुनै पनि अनुदान लिँदैनौँ। आज विदेशबाट अनुदान वा ऋण लिँदाखेरि उनीहरूको कैयौँ शर्तहरू हामीले जबरजस्ती थोपर्नु परेन, जबरजस्ती लिनु परेन। जस्तो एमसिसीकै कुरा गर्दाखेरि जब 50 करोड त हो, 50 करोड त्यो भने त अब नेपाली रुपियाँ र तपाईँको चाहिँ उसमा कन्भर्ट गर्दा मतलब उसको इक्विभ्यालेन्ट हो भने त 50 करोड रुपियाँ त हो। तर विविध कारणले हिजो उनीहरूले चाहिँ आफ्नो करेन्सीलाई बलियो बनायो, त्यस कारणले गर्दाखेरि 50 करोड दिँदा पनि 50 अरब जस्तो नेपाली रुपियाँ हुन पुग्यो, होइन? तर त्यो त 50 करोड नै हो। मतलब यतिमा पनि हामीलाई कत्रो शर्तहरू राखेर चाहिँ अब दिए हेर्नुहोस् त, अनि किन लिने त त्यो सबै? यही मुलुकमा जेनेरेट हुन सक्छ नि। हो, योतर्फ छलफल अगाडि बढेन। योतर्फ छलफल अगाडि बढ्नुको साटो हामी को प्रधानमन्त्री बन्ने, को पार्टी अध्यक्ष बन्ने, कसलाई खसाल्ने, कसलाई हुत्याउने, कसलाई मन्त्री बनाउने, को मेरो राजदूत पर्यो कि परेन, यस्ता चिजमा अल्झ्यौँ। खै यी सबै चिज छोडिदिउँ, किनभने तपाईँको चाहिँ योग्यता क्षमताको आधारमा अब कोही ए भन्ने ठाउँमा बी पर्यो होला, बी भन्ने ठाउँमा सी पर्यो होला, के फरक पर्यो? तर काम गर्न सक्ने क्षमताशाली मान्छेहरूको छनौट, सही छनौट चाहिँ गर्नै पर्छ। अब सही छनौट भयो भने त्यसले लिड पनि गर्छ। हेर्नुहोस्,
अब बाँकी कार्यकालको प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ।
यो त यसमा कुनै दुई मत छैन, प्रश्न।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराखिदिनु, त्यसको लागि यहाँलाई धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा र सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई छुट्टभिन्न गरिसकेपछिको अबको अवस्था के हुन्छ र कसरी अगाडि बढ्छ अबको राजनीतिक पाटो भन्ने विषयमा छलफल गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा सांसद शेर बहादुर तामाङ।
AP1 हेर्दै गर्नुहोला। नमस्कार।